यहाँ अध्यक्ष लोकप्रसाद बन्जाराजी जो आफै पनि अलि जनताको निम्ति केही नयाँ गरौँ, राम्रो गरौँ भन्ने हुटहुटी लिइराख्ने व्यक्तित्व पनि हो उहाँ।
देख्छौँ। तर यो विधि भन्दा हाइलाइन रेस्क्यु विधि सहज हुन्छ, तर हरेक स्थानहरूमा हाइलाइन रोप रेस्क्युको विधि सहजता नहुने हुँदा अवस्था हेरी यहाँ चाहिँ हामीले भौगोलिक अवस्थाले गर्दाखेरि क्लाइम्बिङ विधिबाट माथितर्फ गइरहेको हामी देख्न सक्छौँ। तर यस स्थलमा सामग्रीको अभावको कारण क्लाइम्बिङ विधिबाट उद्धार गरेको हामी देख्न सक्छौँ। समय र परिस्थिति सधैँ एकनासको हुँदैन। प्रतिकूल मौसम र परिस्थितिलाई सहज बनाई कार्य सम्पादन गर्ने खुबी र सिप सशस्त्र प्रहरी बल नेपालका उद्धारकर्मीहरूले तालिमहरूबाट सिकेको हुन्छन्। यस्ता कार्यहरू साहसिक ढङ्गले कुशलतापूर्वक सम्पन्न गर्नु नै उद्धारकको धर्म हो। यसरी सशस्त्र प्रहरी बल नेपालका तालिम प्राप्त उद्धारकर्मीहरू आफूले तालिममा सिकेका ज्ञान, कला र कौशलहरू परेको बखत जुनसुकै परिस्थितिमा पनि जनताको जीव धनको रक्षाको लागि व्यवहारमा उतार्न सक्षम र हरदम तत्पर रहन्छौँ भन्ने कुरा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावहरूमा जानकारी गराउन चाहन्छु। अब यो तानिरहेको बेलामै जिप लाइनवाला रेडी भइहाल्ने। त्यो मेडिकल टोली यता गेटबाट आउने नै उता पछाडिबाट छिर्ने हो।
फोटो खिचेर फेसबुकमा हालिदिनु नि। खिच्ने। यति बेला हामीसँग भीमसेन थापा गाउँपालिका गोर्खाका अध्यक्ष लोकप्रसाद बन्जारा अक्कलज्यू हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार छ यहाँलाई। यो पालिकाको भवन जुन आज उद्घाटन हुँदैछ, यो भवन निर्माणको प्रक्रियाको बारेमा कहिलेदेखि सुरु भयो, बल्ल बन्यो भवन होइन, यो दोस्रो कार्यकाल हो स्थानीय तहको, यसमा बन्यो के छ यसको केही बारेमा, यो भवन निर्माण प्रक्रिया सुरु भएदेखिको बारेमा केही भनिदिनुहुन्छ कि?
78 माघमा शिलान्यास गरिएको यो भवन अहिले 80मा सम्पन्न भएर हामीले इन्टेरियरको काम र परिसरको काम समेत सकेर अहिले अब चाहिँ उद्घाटनको सङ्घारमा छौँ।
भनेपछि यो 4 वर्ष जति लाग्यो।
समयावधिको हिसाबले पहिलो कार्यकाल 5 वर्ष भयो। 5 वर्षको कार्यकालमा केन्द्र विवाद सल्टाएर भवन शिलान्यासको काम मात्रै अघिल्लो अवधिमा हुन सक्यो।
यो पहिलो कार्यकालकै योजना हो।
योजना अघिल्लो कार्यकालकै हो र शिलान्यासको काम सम्पन्न भएको थियो र हामीले त्यसलाई अब चाहिँ निर्माणको कार्य चाहिँ हामीले आएर गरेका हौँ।
यो कति लागतमा निर्माण सम्पन्न भयो अध्यक्ष?
यो 3.25 करोड।
के अनुभव गर्नुभयो यो भवन निर्माण गर्ने क्रममा?
मुख्य गरेर गाउँ गाउँमा सिंहदरबार भन्ने सङ्घीयताको मूल मर्म र भावनालाई कार्यान्वयन गर्ने सन्दर्भमा यो भवन बनेको छ र अब चाहिँ भीमसेन थापा गाउँपालिकाको प्रमुख प्रशासकीय भवन भएको हुनाले अब यहाँका जनताले अब चाहिँ आफ्नो सेवा सुविधा सहज र सरल ढङ्गले पाउने कुरामा हामी विश्वस्त छौँ।
अब यो भवन निर्माण गरिरहँदाखेरि अप्ठ्यारा सजिलाहरू कस्ता, अनुभवहरू कस्ता रहे?
मुख्य गरेर अब चाहिँ जग्गा प्राप्तिका केही समस्याहरू भए। यो अब चाहिँ एउटा विद्यालयको जग्गामा सुरु स्थापना गरेर स्थानीय नागरिकहरूसँग थोरै जग्गा किनेर यो भवन बन्न सकेको छ। खासमा अब चाहिँ अलि अलि ठुलो क्षेत्र भएको भए अझै यो अब चाहिँ राम्रो हुन सक्थ्यो। सीमित अब चाहिँ क्षेत्रफलमा सबै चिजहरू अब चाहिँ बनाउनु पर्दाखेरि अलि साँघुरो साँघुरो जस्तो अब चाहिँ होइन, अपुग नपुगको अब चाहिँ अनुभूति भइराखेको छ। धन्यवाद।
हामी देख्न सक्छौँ अघि क्लाइम्बिङ विधिबाट सुरक्षित स्थानमा ल्याइसकेपछि घाइतेलाई फेरि सडकको पहुँचसम्म, यो विधि सडकको पहुँच नभएको ठाउँमा घाइतेलाई बेबी क्यारी विधिबाट सुरक्षित सडकको पहुँचसम्म पुर्याउने कार्य भइरहेको हामी देख्न सक्छौँ। यो विधि साँघुरो बाटो घाटो नभएको अवस्थामा यो विधिबाट प्रयोग गरिन्छ र घाइतेलाई तल सुरक्षित स्थानमा ल्याइसकेपछि थप उपचारका लागि एम्बुलेन्समा राखी जिल्ला अस्पताल गोर्खातर्फ पठाएको हामी देख्न सक्छौँ। हो, डेमो समाप्त भन्ने चाहिँ रेडी बनिराख्नु पर्यो त्यहाँनिर। यो यता झरिराख्दाखेरि चाहिँ घाइतेलाई सुरक्षित स्थानमा ल्याइसके थप उपचारका लागि एम्बुलेन्समा राखी जिल्ला अस्पताल गोरखा पठाउन लागेको हामी देख्न सक्छौँ।
महानुभावज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हात छोडिदिनु, हात अगाडि अगाडि हात के भएर ब्रेक अगाडि राख्नु, त्यति हिम्मत त गर्नुभयो नि उहाँले, होइन?
झाँकीमा आउनु हुने सम्पूर्ण साथीहरूलाई, स्वयंसेवक मित्रहरू, उहाँलाई उचित स्थानमा व्यवस्थापनका लागि हार्दिक अनुरोध गर्दछु। सांस्कृतिक झाँकीमा को व्यवस्थापनमा खटिनुहुने कर्मचारी मित्रहरू, उहाँहरूलाई झाँकीहरू पनि आउने क्रम जारी रहनेछ। तसर्थ कार्यक्रम स्थलमा प्रवेश भइसकेका झाँकीहरूको बसाइ व्यवस्थापनका लागि सांस्कृतिक यहाँहरूको बसाइ व्यवस्थापनमा सहजीकरण गरिदिनु हुन बसाइ व्यवस्थापनमा खटिनुहुने कर्मचारी मित्रहरूलाई हार्दिक अनुरोध गर्दै वडा नम्बर 7 कृपया विपद फोकल पर्सनलाई हामीले आज दुर्घटना बिमाको चेक हस्तान्तरण गर्ने प्रयोजनार्थ उक्त चेक हस्तान्तरण गर्ने व्यक्तिको विवरणसहित चेक कृपया मञ्चमा उपलब्ध गराइदिनु हुन बिमा फोकल पर्सन आशिष श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीले आज 16 जना 26 जना लाभग्राहीलाई दुर्घटना बिमाको चेक हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। आज हामीले भीमसेन थापा गाउँपालिका भित्र स्थायी बसोबास गर्ने र विभिन्न समयमा भएको विपदका क्रममा दुर्घटनामा पर्नुभएका पालिकावासी 16 जना लाभग्राहीलाई चेक हस्तान्तरण गर्नेछौँ। लाभग्राहीलाई
भीमसेनको साथीका हेर्न लायक भीमसेनको।
सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै अब क्रममा चाहन्छु। आसन ग्रहणको क्रममा गोर्खा नगरपालिकाका नगर प्रमुख कृष्ण राणाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चालुङटा नगरपालिकाका नगर प्रमुख विवश चिन्तनज्यूलाई अतिथिको आतिथ्यता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला समन्वय समितिका उपप्रमुख लीला परियारज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बारपक सुलीकोट गाउँपालिकाका अध्यक्ष विष्णुप्रसाद भट्टज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आरुगढ गाउँपालिकाका अध्यक्ष राजु गुरुङज्यू, शहीद लखन गाउँपालिकाका अध्यक्ष ज्ञानेन्द्र गुरुङज्यू, अधिकोट गाउँपालिकाका अध्यक्ष दीपक देवकोटाज्यू, त्यसै गरी गण्डकी गाउँपालिकाका अध्यक्ष दिपलिकाका अध्यक्ष लक्ष्मण गुरुङज्यू, त्यसै गरी चुनुम्नी गाउँपालिकाका अध्यक्ष माया ठोकरज्यूलाई अतिथिको आतिथ्यमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भीमसेन थापा गाउँपालिकाका 3का वडा अध्यक्ष ऋषिराम, 4का वडा अध्यक्ष धनबहादुर तामाङज्यू, हाम्रो सम्पूर्ण जनप्रतिनिधिहरूलाई मञ्चको बायाँतर्फ बसिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 5का वडा अध्यक्ष होमबहादुर बरामज्यूलाई, रञ्जन कुमार रिमालज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नम्बर 7का वडा अध्यक्ष नारायण श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर बसाइ व्यवस्थापनमा उचित स्थानमा सहजीकरण गरिदिनु हुन साथीहरूलाई हार्दिक अनुरोध गर्दै अब हाम्रो कार्य यहाँहरू समक्ष जानकारी गराउँदै सम्पूर्णमा मञ्चमा ध्यानाकर्षण गराउन चाहन्छु। कृपया केही बेर सांस्कृतिक झाँकीहरू बन्द गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो औपचारिक कार्यक्रम सुरुवात हुन गइरहेको हुँदा केही बेरका लागि सांस्कृतिक झाँकी बन्द कार्यक्रम स्थलमा प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गणतन्त्र दिवसको अवसरमा पालन गरेका छौँ। तसर्थ यहाँहरूको बसाइ व्यवस्थापनमा सहजीकरण गरिदिनु हुन बसाइ व्यवस्थापनमा खटिनुहुने कर्मचारी मित्रहरूलाई हार्दिक अनुरोध गर्दै वडा नम्बर 7 को तर्फबाट पञ्चेबाजा र वडा नम्बर 3बाट पञ्चेबाजा कार्यक्रम स्थलमा प्रवेश भइसकेको छ। कृपया उहाँहरूलाई जोरदार तालीले सम्मानसहित स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
पर्सनलाई हामीले आज दुर्घटना बिमाको चेक हस्तान्तरण गर्ने प्रयोजनार्थ उक्त चेक हस्तान्तरण गर्ने व्यक्तिको विवरणसहित चेक कृपया मञ्चमा उपलब्ध गराइदिनु हुन बिमा फोकल पर्सन आशिष श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीले आज 16 जना 26 जना लाभग्राहीलाई दुर्घटना बिमाको चेक हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। आज हामीले भीमसेन थापा गाउँपालिका भित्र स्थायी बसोबास गर्ने र विभिन्न समयमा भएको विपदका क्रममा दुर्घटनामा पर्नुभएका पालिकावासी 16 जना लाभग्राहीलाई चेक हस्तान्तरण गर्नेछौँ। हामीले सबै वडाको प्रतिनिधित्व हुने तसर्थ साथीहरूलाई झाँकी व्यवस्थापनमा सहजीकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हामीले क्रमशः वडा नम्बर 1 देखि वडा नम्बर 8 सम्मका सम्पूर्ण झाँकीहरूको प्रतिनिधित्व हुने गरी हामीले झाँकी प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। जस अन्तर्गत वडा नम्बर 1बाट मारुनी, 2 वडा नम्बर 6 को तर्फबाट लाखे, वडा नम्बर 8बाट घाटु र सोरठी र वडा नम्बर 7बाट पञ्चबाजा झाँकीहरू पनि आउने क्रम जारी रहनेछ। तसर्थ कार्यक्रम।
हजुर, यो डेमोको बारेमा जुन भइरहेछ के छ यो भनिदिनुहोस्।
यो हामीले चाहिँ यो जस्तो भीमसेन गाउँपालिकामा चाहिँ एउटा पहिला पनि देखाएको थियौँ।
हजुर हजुर,
यो चाहिँ अब हजुरको चाहिँ यो भनौँ न घाइतेहरूलाई विपद व्यवस्थापन सम्बन्धी
यो विपद व्यवस्थापन सम्बन्धी यो अग्लो ठाउँमा उद्धार र होचो ठाउँमा उद्धार गर्नलाई।
यसलाई चाहिँ हामीले यो भीमसेन गाउँपालिका चाहिँ एउटा खोज जस्तो मानौँ न, भिर जस्तो मानेर कुनै पनि घाँसहरू काट्दाखेरि चाहिँ कसरी उद्धार गर्छौँ भनेर हामीले पहिला पनि देखाइसकेका थियौँ।
हजुर, फेरि हजुर, ए हजुर
अहिले चाहिँ पूर्व प्रधानमन्त्री आउनु हुने हुनाले उहाँलाई चाहिँ यसो चाहिँ हाम्रो एउटा चाहिँ साङ्केतिक हिसाबले चाहिँ हस्, thank you.
हजुर, हस्, धन्यवाद धन्यवाद।